चारवटा भ्युज, दुई चारवटा इन्टरभ्यूमा आएर मान्छेले चिन्दैमा केही हुनेवाला छैन। उत्कृष्ट 5 हिरो, उत्कृष्ट 5 हिरोइन, उत्कृष्ट 5 मोडल, उत्कृष्ट 5 अनाउन्सर, उत्कृष्ट 5 प्रोग्राम प्रड्युसरले मात्र पैसा कमाउँछ, अरू जम्मै एक दिन त मेरो हुन्छ भनेरै सपनामा दौडेरै बित्छ। कोही के खोलिराखौँ न, पैसा पनि आइहाल्छ अरे, गुगलले पनि पछि हुँदै गयो भने दिन्छ अरे, दुई चारवटा चाहिँ ऊ राख्यो, ज्योति मगर्जीहरूको इन्टरभ्यू सिन्टरभ्यू लियो, अब अनलाइन बढिहाल्छ। जिन्दगीको किताब र एउटा उपन्यास छ सीता भन्ने, त्यो धेरै पहिला लेख्छु भनेर भनेको, लेख्दा लेख्दा सकिनँ मैले, मलाई त्यो पेसेन्स छैन। जीवनको 25-24 वर्ष यसमा लगाइसकेपछि अबको एक्टिभ 15 वर्ष डेफिनेटली यसमै।
दर्शकवृन्द, स्वागत छ सूत्र टक सोमा। आज हामी बिचमा अतिथिका रूपमा हुन्छ आवाजको दुनियाँको साथी भन्न म रुचाउँछु उहाँलाई, दिनेश डिसी। यहाँलाई स्वागत छ दाइ कार्यक्रम।
धेरै धेरै धन्यवाद।
मैले सम्बोधनमै आवाजको साथी, आवाजको दुनियाँको साथी भने।
यो एउटा ट्याग लाइन हो, मैले बेसिकल्ली यो चोरेकै ट्याग लाइन हो, तर उहाँहरूको ट्याग लाइन थिएन। उहाँहरूले चाहिँ हिन्दीमा कार्यक्रमहरू चलाउँदाखेरि अडियन्सलाई भन्नुहुन्थ्यो उहाँहरूले, आवाज के दुनियाँ के दोस्त हो भनेर। त्यो चाहिँ शिलाङ रेडियोमा हामी सानो हुँदाखेरि अमिन शाहनी भन्ने अनाउन्सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो। त्यसबाट नै अनि आवाज के दुनियाँ के दोस्त हौँ भनेर अडियन्सलाई भनिन्छ भने आवाजको दुनियाँको साथी चाहिँ म भएँ, उहाँहरूको आवाजको दुनियाँको भन्ने हिसाबले मैले आफूले एउटा ट्यागलाइन बनाएको हो। लकिली संसारभरि नेपालीहरूले यसबाट मलाई चिनिदिँदा मलाई खुसी लाग्छ।
पछिल्लो समयमा दिनेश डिसीलाई चिन्नु पर्यो भने आवाजको दुनियाँको साथी भनेपछि चिनिन्छ।
त्यो पनि एउटा रूप हो। फरक फरक तरिकाले अब कसले कुन पार्टमा एक्सपोज हुनुहुन्छ त्यसको आधारमा चिन्नुहुन्छ। तर अस्ति लास्ट इयर म अमेरिका गएको थिएँ र यस्तो एरियामा पुगिएको थियो, एकदमै एक्जोटिक, जङ्गलहरू भएको, झरना भएको होइन ठाउँमा पुगेको थिएँ। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ एउटा मात्रै स्टोर थियो भने चाहिँ गाउँ थियो, एकदमै गाउँ। त्यो स्टोर भोक लागेपछि हामी त्यो स्टोरमा छिर्यौँ। छिर्दाखेरि अचानक अरे आवाजको दुनियाँको साथी होइन भन्ने आवाज आयो क्या, एउटा नेपाली त्यहाँ काम गर्नुहुँदो रहेछ। अब भनेपछि त्यो फिल मलाई उहाँले आवाजको दुनियाँको साथी भनेर त्यो ठाउँमा जहाँ म नेपाली एक्सपेक्टै गरिरहेको थिइनँ त्यहाँ पनि भन्दाखेरि चाहिँ मेरो वाइफ आँखाभरि आँसु पार्यो होइन, ऊ र म थियौँ, मलाई खुसी पनि लाग्यो।
यहाँको प्रभुत्व नेपाली मिडिया जगतमा निकै लामो भइसकेको छ र निरन्तर रहिरहेछ। मिडियालाई यहाँले धेरै नजिकबाट चिन्नुभएको छ। पहिले र अहिलेमा पाउनुभएको परिवर्तनहरू के छ?
म मिडियामा आएको 24 वर्ष भयो। पहिला म मात्र टेलिभिजनमा एज एन प्रोग्राम प्रड्युसर, एनाउन्सरको रूपमा मात्रै आएँ, आर्टिस्टको रूपमा आएँ र विभिन्न अन्य प्रकारका मिडियाहरूसँग आएँ। तर जर्नलिस्टिक मिडियासँग म जब रेडियो कान्तिपुर सुरु भयो तब मात्रै म गएँ र त्यस पछाडि रेडियो कान्तिपुरको ट्राफिक अपडेट, न्युज, एयरपोर्ट कलिङहरूलाईसँग सम्बद्ध भएर काम गरेपछि जर्नलिजमको बारेमा पढ्नुपर्छ भनेर हामीले केही पढ्यौँ पनि, त्यसपछि ट्रेनिङहरू चलायौँ। सिनियर जर्नलिस्टहरू आएर हामीलाई ट्रेन गर्नुहुन्थ्यो, हाम्रो अरू मानिसहरूलाई पनि ट्रेन, किनभने त्यतिखेर पढ्ने भनेको खालि एउटा कलेज थियो, त्यो पढेका मानिसहरू चाहिँ ठाउँका अभावका कारण सायद अरू कामहरू बढी गर्नुहुन्थ्यो। र त्यो बेलाको र अहिलेको मिडियाको चाहिँ के भने मिडियाको भेरिएसन एकदमै बढेर गयो र मिडिया एकदमै एक्सेसिबल भयो, तपाईँको मोबाइलमा, तपाईँको हातमा एक्सेसिबल भयो। तर मिडियामा काम गर्ने ह्यान्ड्स र दिमागहरू चाहिँ उनीहरू जर्नालिस्टिक प्लेटफर्ममा उभिने अथवा त्यो ज्ञान हासिल गरेका मानिसहरूको सङ्ख्या कम भएपछि त्यो एक्सप्लोइट भइरहेछ।
हजुर,
मानिसहरू मिसगाइड हुने, प्रधानमन्त्रीले भनेको कुरा पनि मिसगाइड हुन्छ, विपक्षीले भनेको कुरा पनि मिसगाइड हुन्छ, होइन, एउटा कलाकारले भनेको कुरा पनि मिसगाइड हुन्छ, हलवालाले भनेको कुरा पनि मिसगाइड हुन्छ।
हो,
तपाईँले यदि अहिले कुनै एफएम सुन्नुभयो अथवा कुनै एउटा अनलाइनको इन्टरभ्यू हेर्नुभयो भने होइन, एउटा एल्बम निकालेको मान्छेको अगाडि अनाउन्सरले यति धेरै एडजेक्टिभ हालिदिन्छ कि लाग्छ कि यो नारायण गोपालहरूकै रेन्जको मान्छे हो, यो अभूतपूर्व, अद्वितीय, यस्तो प्रतिभाका धनी, यस्तो उस्तो होइन।
एकदमै।
एउटा निर्देशक हुन्छ, उसले एउटा फिल्म गर्छ, ठिक छ, राम्रो भयो होला, तर यसरी बुट्टा हालेर भनिदिन्छ कि लाग्छ कि ऊ तुलसी घिमिरे हो, होइन, निरसा हो। कसमा कुन एडजेक्टिभ लगाउनुपर्छ भन्ने बेसिक कुरा पनि थाहा नपाइकन आएका मिडियाका मानिसहरूको सङ्ख्यामा बढी भएको कारणले गर्दा अलिकति गाह्रो भएको छ। नत्र अब जति बढी जनतामा त्यो मिडिया पुग्यो र उनीहरू मिडिया फ्रेन्डली भए भने हामीलाई त फाइदै हो।
बुढो भए पनि एउटा न्युज भनेर, बुढो भए पनि विज्ञापनको एउटा ट्यागलाइनमा बोलेर हामी पैसा कमाउन सक्छौँ।
हजुर, पक्कै पनि। तर पछिल्लो समय नेपालमा जति पनि मिडियाहरू इस्टाब्लिस भएको छ, अलिकति नेगेटिभिटी जुन येलो जर्नलिजम भनिन्छ, वर्ल्डको सिनारीमा पनि यसले काम गर्छ, तर नेपालमा चाहिँ अति नै चाहिँ नेगेटिभिटीले प्रश्रय पाएको हो मिडियामा।
तेस्रो विश्वको मुलुकहरूमा जहाँ पनि त्यही नै हुन्छ। पहिलो र दोस्रो विश्वहरूमा पनि हुन्छ, तर त्यसको सङ्ख्या कमी हुन्छ। जहाँ शिक्षाको कमी भएको हुन्छ र जहाँ गरिबी हुन्छ त्यहाँ मानिसहरू नेगेटिभ कुरा उठाउन सक्छ। तुरुन्तै तपाईँ अहिले चारजना मान्छेलाई कन्भिन्स गर्न सकिहाल्नुहुन्छ यहाँ, किनभने चारैजनासँग काम छैन, भएन यहाँ काम भएन, हामीलाई रोजगारी चाहियो, खोइ सरकारले के हेऱ्यो भनेपछि त्यो चारजना तपाईँसँग कन्भिन्स हुन्छ। तर सरकारले गरेको पोजिटिभ कुरा तपाईँले भन्न थाल्नुभयो भने ऊ बेनिफिटेड भइसकेको हुँदैन, उसले फेरि नेगेटिभमा बढ्ता सुन्ने चलन हुन्छ। पहिला पहिला जुन पत्रकारहरूको चाहिँ हार्ड टक सोहरू हुन्छ नेपालको, उनीहरूको चर्चा परिचर्चामा हुन्थ्यो। किन भन्दा त्यहाँ चाहिँ त्यो चोरलाई सोधे जस्तो जर्नलिस्टिक त्यो होइन, सोध्दा भन्नुहोस् त, बताउनुहोस् त तपाईँ भनेको छ, कसरी भन्न सकिन्छ तपाईँले? चोरको अभियोगै लागेको मान्छेलाई पनि तपाईँले त्यसरी भन्न पाउनुहुन्न कि तपाईँ पुलिस हुनु पर्यो कि त तपाईँ न्यायाधीश हुनु पर्यो, वकिल हुनु पर्यो।
पाइँदैन।
जर्नलिस्टको काम भनेको सेतु हो, पुल हो, चिजलाई त्यो व्यक्ति, घटना अथवा आइटम केहीलाई आम दर्शकको कान र आँखा अगाडि राख्ने एउटा प्लेटफर्म मात्रै हो, बाटो मात्रै, यस्तो ब्रिज गरिदिने। यस्तो लाग्छ कि एउटा क्यान्सर स्पेसलिस्टको इन्टरभ्यू लिइरहेको हुन्छ, पुरा क्यान्सरको बारेमा उसले दिइदिन्छ, मानौ कि ऊ चाहिँ ज्ञाता हो। यदि म क्यान्सर स्पेसलिस्टले भनेको कुरा सुन्दिनँ र चुरोट खान्छु भने त्यो रेडियोको बोल्ने मान्छेले अथवा टिभीमा बोल्ने मान्छेको कुरा म किन सुन्छु? सो जो स्रोत व्यक्ति हो त्यो चाहिँले बोल्नुपर्छ। हाम्रोमा के छ, जानेको छु भन्ने देखाउनका लागि अहिले अब कुनै राजनीतिक मान्छेको कुरा लिनु पर्ने पहिले उसले भनिदिन्छ यस्तो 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 ब्याकग्राउन्ड छ, हुन त यस्तो पनि भनिन्छ, तपाईँको के भन्नुहुन्छ भने चाहिँ यसले भनि नै सक्यो, अब उसले के भन्छ? सो के सोध्ने, कसरी सोध्ने, कसरी ट्यागलाइन गर्ने भन्ने फेरि त्यसको अर्थ सबैलाई भनेको होइन। 25% त्यस्तो हुनुहुन्छ र 75% त्यस्तो चिजले चाहिँ गरिएको छ। अनि त्यसको बाइलाइन कसरी लेखिनुपर्छ न्युजको, खालि युट्युबको भ्युइङ बढाउनका लागि त्यस्ता प्रकारका बाइलाइन हालिदिने, गाडी एक्सिडेन्टमा देउबाको मृत्यु भन्दै छ, त्यसरी मिसगाइड गर्न पाइँदैन। हामीले देउबा भनेको सर्वा देउबा नै भन्ने चिन्ने हो, अर्को कोही देउबाको मृत्यु हुँदाखेरि त्यो हेडलाइन हाल्न पाइँदैन। You can't misguide people. डिसीको मृत्यु भन्दा त मै नै बुझिन्छु नि। र यदि त्यो हेडलाइन मेरो 86 वर्षको बुवाले हेर्ने हो र हार्ट एट्याक भयो भने के हुन्छ? त्यसको इम्प्याक्टहरू प्रशस्त हुन्छन्। त्यो बेसिक नर्म्समा नबुझिकन चाहिँ हामीले जर्नलिजम नगरेको साथीहरू धेरै देखिन्छ अथवा सर्टेन कुराले फाइदाका लागि गरेको देखिन्छ। त्यसमा नलोभिदियो भने राम्रो हुन्छ, किनभने जर्नलिजम भनेको तपाईँको 100 मिटर ड्यास होइन, यो एउटा म्याराथन हो, लामो जानुपर्छ। त्यो एकैछिन दुई चारवटा भ्युज, दुई चारवटा इन्टरभ्यूमा आएर मान्छेले चिन्दैमा केही हुनेवाला छैन।
यसको पछाडिको कारण चाहिँ नेपालमा जति मिडियाको आवश्यकता छ त्योभन्दा बढी इस्टाब्लिस हुनु पनि हो, किनभने आजकल छ्यापछ्याप्ती अनलाइन मिडिया, किनभने सोसल मिडियाको अहिले प्रभुत्व छ नेपालमा। एकजनाले चाहिँ एउटाको एक्सिडेन्ट भयो भने उतापट्टि जाँदाखेरि त्यसलाई घाउ लागेको छ, अनि अर्को अनलाइनमा आउँदाखेरि घाइते नै भएको छ, सिकिस्तै छ भन्दा भन्दै अर्को अनलाइनसम्म आउँदाखेरि मरिसक्यो भन्नेसम्म नेपाली मिडियामा आउँछन्। चाहेभन्दा बढी इस्टाब्लिस भएर पनि होला नि।
होइन, त्यो यसो कस्तो भने जर्नलिजमको त्यही त भने बेसिक कुरा थाहा नभएपछि कपी पेस्ट जर्नलिजम बढ्ता भयो। अनि अर्काले लेखेको कुरा त त्यही लेख्नु त भएन नि त, अलिअलि थपेर लेख्नु पऱ्यो। बुट्टा तपाईँको अनलाइनबाट चाहेपछि त मैले अलिअलि बुट्टा थपेर लेख्छु, भरे एक दुईवटा कुरा हटायो, दुई चारवटा कुरा थप्यो, अनि यसलाई फेरि अर्को कपी गर्छ, अर्को कपी गर्छ, हुँदा हुँदा मलेसियाको अनलाइनले लेख्दा र अनि त्यसलाई हेरेर कतारको अनलाइनले लेख्दा, किनभने फेरि डेबाट नाइट हुँदै जान्छ, नाइटबाट डे हुँदै जान्छ, यता नाइट हुँदै जान्छ।
एकदम एकदम। हो,
मलेसियाले लेखेको चिज कतारले पढ्छ दिउँसो, त्यसपछि त्यो फेरि इङ्ल्यान्डले पढ्छ, अनि अमेरिकाले पढ्दाखेरि त त्यो त त्यही त लेख्नु भएन। अनि हुँदा हुँदा एक्चुअल नेपालकोले लेखेको अनलाइनको चिज त्यहाँ पुग्दा त्यो डिस्टर्टेड भइसक्छ।
यहाँहरू जस्तो व्यक्तिले जो मिडियामा चाहिँ लामो समय लागिसक्नु भएको छ, यहाँहरूले यहाँका चेलाहरू धेरै हुनुहुन्छ, तीमध्ये कतिपय यहाँकै चेलाहरू पनि हुनुहुन्छ होला। एउटा यस्तो आयोजना वा एउटा यस्तो लिडिङको प्रोग्राम होस् जसले गर्दाखेरि चाहिँ यो मिसगाइड जुन भइरहेछ मिडियामा त्यसलाई चाहिँ निराकरण गर्न सकियोस्।
त्यो गभर्मेन्टले गर्नुपर्छ। इन्डिभिजुअलले गर्दाखेरि जस्तो मैले बोलाएँ भने तपाईँ आउनै पर्छ भन्ने जरुरी भएन नि। त्यो त गभर्मेन्टले भन्नु पऱ्यो कि तिम्रो हाउसबाट तिमीले यति पठाउनै पर्छ, नपठाएमा तिम्रो लाइसेन्स यो हुन्छ, अथवा तिमीले पाउने सुविधा यो हुन्छ, अथवा तिम्रो एड यसरी काटिन्छ।
भनेर भन्न सक्ने भयो भने हुन्छ, नत्र एउटा इन्डिभिजुअलले तपाईँले अथवा मैले बोलाउँदाखेरि त्यो हुँदैन। एउटा गभर्मेन्टको त्यो निकाय र त्यसलाई मोनिटरिङ गर्ने निकाय। यहाँको कतिवटा टेलिभिजन च्यानलसँग 7 दिन अगाडिको मैले प्रोग्राम 7:35को भिजुअल हेर्न पऱ्यो। अब मलाई
सायदै ब्याकअप भेटिन्छ होला, सायदै मात्रै।
छैन नै, अलमोस्ट म यही भनिदिन्छु। सरी टु से, राष्ट्रिय मिडिया नेपाल टेलिभिजनसँगै छैन। एकदम महत्त्वका, उनीहरूले महत्त्व मानेको भनेको राजनीतिक महत्त्वका चिजहरू हुन्छन्, तर सामाजिक परिवेशका महत्त्वका चिजहरू हुँदैन। प्रोग्रामहरू हुन्छ, तर अन लाइभ गइरहेको चिजहरूको रेकर्डको कतिको ब्याकअप राख्ने भन्ने हुन्छ, हामीले त्यो राख्नुपर्छ। एटलिस्ट तपाईँको 15 डेजको ब्याकअप हुनुपर्छ भिजुअल मिडियामा, किन त्यतिखेरसम्म त्यो घटनाको बारेमा आइसक्छ र गभर्मेन्टले मोनिटरिङ गर्न सक्छ। नभए तपाईँको 15वटा टेलिभिजन च्यानल, 700वटा चाहिँ रेडियो कसरी मोनिटरिङ गर्छ यो सञ्चार मन्त्रालयले?
टेक्नोलोजिकली पनि हामी पछाडि भएर कि
होइन, उनीहरूलाई ज्ञानै छैन अथवा उनीहरूको प्रायोरिटीमा पर्दै पर्दैन। उनीहरूको प्रायोरिटी भनेकै गभर्मेन्टलाई रिझाउने, अब अर्को पटक को गभर्मेन्ट हुन्छ, मुख्य सचिव छ, 3 वर्षमा मुख्य सचिव को हुन्छ, त्यसको आधारमा क्यालकुलेसनमा चाकडी उनलाई फेसिलिटेट गर्ने। अब फागुन 8 गते चाहिँ आइजिपी नवराज सिलवाल हुँदैछन् भनेपछि अब एउटा ग्रुप, एउटा बल्क पत्रकारदेखि बिजनेसम्यानदेखि सबजना नवराज सिलवालको, र अबको 1.5 वर्षमा सर्वेन्द्र खनाल हुँदैछ भनेपछि सब सर्वेन्द्र खनालको पछाडि लागेका हुन्छन्।
हुँदैछन्,
भले उहाँहरूलाई मैले त्यो भनेको होइन, त्यो प्रकारका मानिसहरूको झुन्ड बढी, क्यालकुलेसन बढी छ। त्यो झुन्डले हाम्रो यसको कारण चाहिँ के हो भने त्यसको अर्थ म पनि कतिपय ठाउँमा त्यो होला, त्यसको अर्थ म चाहिँ दुधले धोएको भन्ने पनि होइन। त्यसको कारण के हो भने हाम्रो ठाउँमा एक शिक्षाको कमी भयो भने सजिलै मान्छेहरूलाई एकपल्ट कुरा गरेर यसो कुरा गर्ने बित्तिकै सबै उनीहरू बिर्सेर त्यसमै लाग्छ, फेरि नेपालीहरू इमोसनल छन्। 2 नम्बर गरिबी भयो, 3 नम्बर बेरोजगारी भयो। त्यसकारण त हरेक मान्छेसँग एउटा अनलाइन छ। अमेरिका युरोपमा त हरेक मान्छेसँग, युवासँग एउटा अनलाइन त देख्नुहुन्न, तर हाम्रोमा चाहिँ किन छ त भन्दाखेरि यसो के हो, युट्युब पनि आइहाल्छ अरे, कोही न केही खोलिराखौँ न, पैसा पनि आइहाल्छ अरे, गुगलले पनि पछि हुँदै गयो भने दिन्छ अरे, दुई चारवटा चाहिँ ऊ राख्यो, ज्योति मगर्जीहरूको इन्टरभ्यू सिन्टरभ्यू लियो, अब अनलाइन बढिहाल्छ।
देखिँदैन।
नमस्ते, म निर्देशक रामबाबु गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।
यसले नेपाली मिडियाको भविष्य कतातिर डोर्याउँदैछ?
तर त्यो पनि राम्रै छ फेरि, त्यसबाट त अनि नराम्रो नराम्रो सकिँदै जान्छ, नराम्रोले विज्ञापन पाउन छोड्छ, नराम्रो बोल्नेको तलब घट्दै जान्छ, अनि नराम्रो खिच्नेको त्यो जाँदै जान्छ, अनि राम्रो राम्रोको माथि हुन्छ, एउटा सर्टेन समयमा पैसा पाउँछ। तर त्यसको राम्रो पक्ष पनि छ। तर ट्रान्जिसनल फेजमा संसारभरि जहाँको गभर्मेन्ट नै स्टेबल छैन त्यहाँ डेफिनेटली यो हुन्छ र त्यसको त्यो हामीले भोग्नुपर्छ। दुःखको कुरा त्यो पुस्ता हामी पऱ्यौँ जो भोगिरहेका छौँ।
अब फिल्मतिर लागौँ। यहाँ निकै राम्रो निर्देशक पनि, डिरेक्टर पनि, फुलै फुलको मौसम तिमीलाई केही समय अगाडि मात्रै रिलिज भएको थियो, निकै राम्रो व्यापार पनि गर्न सफल भयो। फिल्म मेकिङमा यहाँ मिडियातिर लाग्नुभएको मान्छे कतिको सजिलो असजिलो, अनुभवको आधारमा कस्तो हुन्छ?
फिल्म मेकिङ एउटा ग्याम्लिङ हो। हामी एज अ मेकर बनाउँदाखेरि चाहिँ हामीले हाम्रो एज अ डिरेक्टर म पर्सनल सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँछु कि मेरो सृजना सिल्भर स्क्रिनमा छ भनेर। मेरा फिल्महरूमा फुलै फुलको मौसम तिमीलाई मैले सोचेको जस्तो चलेन, भलै हामीले आफ्नै तरिकाले त्यसलाई रिकभरीमा लिएर जानका लागि विभिन्न प्रयासहरू गऱ्यौँ, सिनेमा हलमा त्यो लेभलमा मेरो फिल्म चलेन। यसका विविध कारणहरू छन् जो कुनै बेला अर्को प्लेटफर्ममा हामी कुरा गरौँला। तर सृजनाका हिसाबले जब तपाईँ आफूले सोचेको कुरा, आफूले सोचेको क्यारेक्टर अथवा सोचेको कथा स्क्रिनमा देख्नुहुन्छ, एउटा सेटिस्फ्याक्सन हुन्छ। तर जब तपाईँ व्यापारमा जानुहुन्छ त्यतिखेर फरक कुरा हो। र सिनेमा भनेको चाहिँ एउटा ग्याम्लिङ हो, जुवा हो। जुवामा तपाईँ जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ र एकपल्ट जित्यो भन्दा त्यो सधैँ जिते जिते पनि हुँदैन र एकपल्ट हार्यो भन्दैमा त्यो हारि नै सकियो नै भन्ने पनि हुँदैन। सो र हामी एउटा प्रोसेसमा गइरहेको मान्छे हो। तर मैले एउटा गल्ती चाहिँ के गरेँ भने म 5वटा फिल्म बनाएपछि एउटा भक्ति थापा भन्ने फिल्म बनाउँछु भनेरको हो। तेस्रो फिल्म हो मेरो यो फुलै फुलको मौसम तिमीलाई, मायाजबार 6 एकान 6 पछाडि फुलै फुलको मौसम तिमीलाई बनाएको हो। र 6 एकान 6 र फुलै फुलको मौसम तिमीलाई बनाउँदाखेरि म नर्मल्ली एकदमै कन्फिडेन्ट थिएँ, त्यस कारणले मैले अरू काम गरिनँ।
हजुर,
लाइक अहिले म टक्कटुक्क गरिरहेको छु टेलिभिजनमा, चाँडै म खोजी प्रतिभाको पनि गर्छु। त्यतिखेर मैले एक्स्ट्रा कामहरू गरिनँ because म 5 वर्षमा त्यो फिल्म बनाउँछु, मेरो अरू केही पनि थिएन, टार्गेटै थिएन, अर्को चिजै थिएन। भक्ति थापा भन्ने संसारको दिमाग तान्ने सब्जेक्टको फिल्म बनाउँछु भनेर लागेको थिएँ। यसको व्यापारिक हिसाबबाट मलाई अलिकति सोच्न बाध्य बनाएपछि होइन, मेरो साइडवेज जो मेरो काम हो जहाँबाट म इजिली पैसा जेनेरेट गर्न सक्छु मार्केटबाट, मार्केटले पत्याउन सक्छ। भन्नुहोस् न, टुवाकाटुकाको सुरुमै 7.5 मिनट विज्ञापन आयो फर्स्टमै, त्यो त उहिलेको 20 वर्ष अगाडिको ब्रान्डले गर्दा आएको हो नि त, त्यो कस्तो छ भन्ने पनि थाहा थिएन मान्छेलाई।
हो,
ट्रायलमा दिए, अहिले 10 मिनट विज्ञापन बजिरहेछ, 13 मिनटको प्रोग्राम अन हुन्छ। 13 मिनटको प्रोग्राममा 10 मिनट विज्ञापन भन्यो भने त्यो गिनेस बुकमा लेखे पनि हुन्छ होला, त्यस्तो हुँदैन सायद।
सायद हिस्ट्री ब्रेकिङ नै हो यो, सायद एकदमै टेलिभिजन इन्डस्ट्रीमा हो।
अब त्यो हिसाबले अब भले म फेरि त्यस्तो म त्यस्तोमा विश्वास गर्दैन, नेपालमा पहिलोचोटि विश्वमा कुनै के भन्नेमा फेरि आफू गर्नेलाई ठिकै छ, तर म आफू त्यस्तो गर्नेमा होइन, तर त्यस्तो भइरहेछ। भनेपछि त्यो ब्रान्डहरू हुँदाहुँदै मैले त्यसलाई युज नगर्नु चाहिँ मेरो त्यो मिस्टेक थियो। सो म यो दुईवटा सेट गर्छु, then after फेरि म फिल्ममा जान्छु। अब मैले फिल्म निर्देशक समाजको पनि म इमिडिएट पास्ट प्रेसिडेन्ट हो। अहिले हामी सिनेमा सर्कल भन्ने अर्गनाइजेसनमा मैले चेयरम्यानसिप गरिरहेको छु।
हजुर
त्यो चाहिँ हामीले एउटा सीमित ग्रुपबाट सुरु गरेको, भर्खर सुरु गरेको अर्गनाइजेसन हो, जसले पछिल्लो पटक एलजी फिल्म अवार्ड्स गर्यो, जसमा भारतबाट शत्रुघ्न सिन्हा, अमेरिकाबाट डिगरमेस र जापानबाट मात्सुबायासी डिरेक्टर आउनुभएको थियो र त्यो राम्रो पनि भयो।
हजुर।
सो हामी एउटा प्रोसेसमा छौँ र काम गरि नै रहेका छौँ।
जस्तो यहाँले अवार्डको कुरा गर्नुभयो, नेपालमा पछिल्लो समय धेरै अवार्डहरू अर्गनाइज हुन थाले, जसले पनि अवार्ड गर्ने एउटा प्रचलन बढेर आउन थाल्यो। जस्तो यहाँले जुन लेभलमा अवार्ड गर्नुभएको थियो त्यो लेभलका अवार्डहरू नेपालमा नहुनु, जस्तो कतिपय सीमित एउटा कलाकार 15-20 जनाको ग्रुप बनाएर फलानु ठाउँमा गएर चाहिँ अवार्ड डिस्ट्रिब्युसन गर्ने भयो, आजकल चाहिँ अवार्ड बाँड्ने प्रचलन बढाएको छ। यहाँले कसरी निहालिरहनु भएको छ यो कुराहरूलाई?
मैले त्यसै कारणले गर्दाखेरि हामीले एलजी फिल्म अवार्ड गरेको हो। यसभन्दा अगाडि पनि म नेपालको एउटा अग्रणी बिजनेस हाउस चौधरी ग्रुपसँग अत्यन्तै नजिक भएर काम गरिरहेको र एउटा पारिवारिक वातावरणमा उहाँहरूसँग मेरो सम्बन्ध छ र त्यो सम्बन्धका कारण पनि म धेरै काम उहाँहरूसँग गर्छु र उहाँहरूको लागि गरिरहेको कामहरूमध्ये एउटा काम यो पनि थियो। र हामीले एलजीबाट विगत 5 वर्षदेखि विभिन्न ठाउँका अवार्डहरूलाई ब्रान्डिङ गर्ने कामहरू गऱ्यौँ, तर त्यसको सर्टेन रूपमा विवादहरू आयो, अथवा विवाद त यस जहिले पनि आउँछ अवार्डमा, नपाउनेले चित्त दुखाउनु स्वाभाविकै हो, किनभने ट्यालेन्ट भनेको कति किलोको, कति धार्नेको, कति किलोमिटरको भन्ने हुँदैन, त्यो एउटा इम्प्याक्ट तपाईँलाई कस्तो लाग्यो त्यसको आधारमा तय हुन्छ।
एकदम हुँदैन, हो,
त्यस कारणले त्यो जुरीले छुट्याउने कुरा हो। तर त्यसको अन्य निटिग्रिटीमा पनि सिनेमा भनेको जुन भव्यता हुनुपर्छ अवार्ड फङ्सनको, जुन लेभलको चाहिँ हुन्छ, सबैलाई खुसी पार्ने चलन यहाँको अवार्डहरूको छ, त्यो सबै चिजहरूले गर्दा अवार्ड गर्नु र नगर्नुको मान्यता नरहेपछि होइन, फरक तरिकाले गर्नुपर्छ भनेर I started this LG film award last year भयो। र मैले के भने अनाउन्स गरेँ कि अबदेखि वैशाखको पहिलो हप्ता नै हुन्छ अवार्ड, र प्रोभाब्ली बेटर स्टारहरू बाहिरबाट मगाएर। र हाम्रो एउटा हामीले के चाहिँ गऱ्यौँ भने, जस्तो राजेश हमालले अवार्ड पाउनुभयो कि नम्रता श्रेष्ठले पाउनुभयो कि के के अधिकारीले पाउनुभयोसँग हामी भित्रकोलाई मात्रै मतलब हो र कोर फ्यानलाई मात्रै मतलब हो, जसले सिनेमाको व्यापार बढाउँदैन।
एकदमै
सिनेमाको व्यापार बढाउने भनेको अन्य मानिसले हो। अनिल केसरी शाहले थाहा पाउनु पर्यो कि के के अधिकारी अथवा दिनेश डिसी भनेको कुन लेभलको कलाकार र निर्देशक हो। नवयुग श्रेष्ठले थाहा पाउनु पर्यो, दीपक विष्टले थाहा पाउनु पर्यो, राजु शाक्यले थाहा पाउनु पर्यो, अन्य फिल्ड र फ्याकल्टीका महावीर पुन जस्ता मानिसहरूले थाहा पाउनु पर्यो। ओके, नेपाली सिनेमा इन्डस्ट्री पनि एउटा इन्डस्ट्री हो, यो यहाँ यसको पनि आयतन, परिधि र स्थायित्व छ र यहाँ यो यो मानिसहरू लिडिङ गरिरहेछन् है भन्ने कुरा उनीहरूको दिमागमा इम्प्लान्ट भयो भने मात्रै हाम्रो इन्डस्ट्रीको चर्चा परिचर्चा बढेर जान्छ। त्यस कारणले हाम्रो प्रोग्राममा आर्मीका चिफहरू, पुलिसका top levels, bankers top level, खेलाडी, समाजसेवी top level, all cream levels, who is who of Nepalese different फ्र्याटर्निटीबाट हामीले मगाएको, अनुरोध गरेर बोलाएका थियौँ। र खुसीको कुरा, नेपाली सिनेमाको अवार्डको हिँड्ने बाटोमा पनि भुइँमा पुरै बसेर एउटा फुल प्याक भएको एउटा सो, त्यो सो थियो होइन। र मैले अरूलाई पनि म अनुरोध गर्छु कि त्यो लेभल एउटा मेन्टेन गरिदिनुहोस्। हामी प्रदर्शनको दुनियाँमा बाँच्ने मान्छे हो।
एकदम
यो फिल्डमा टप 5ले मात्रै पैसा कमाउँछ। उत्कृष्ट 5 हिरो, उत्कृष्ट 5 हिरोइन, उत्कृष्ट 5 मोडल, उत्कृष्ट 5 एनाउन्सर, उत्कृष्ट 5 प्रोग्राम प्रड्युसरले मात्रै पैसा कमाउँछ। अरू जम्मै एक दिन त मेरो हुन्छ भनेरै सपनामा दौडेरै बित्छ। र यहाँ आधा प्लेट मोमो खाजा खाए पनि गगल्स रेबन नै लगाइन्छ र आइफोन नै बोकिन्छ। यो प्रदर्शनको दुनिया हो, ग्रान्जरको दुनिया हो।
एकदम
अब त्यो चाहिँ लगेर खतराको एउटा फ्लेक्स टाँगेर चारजनाले दिएको छ। कोनी कहाँ कहाँ त त्यो प्लेनको धेरै पर्छ भनेर स्ट्याचुएट पनि एउटैमै राखेर फोटो खिचेको रे भन्ने जस्ता कुराहरू हुन थालिसकेपछि you can't deglamorize the glamour world. यो त ग्ल्यामरको दुनियाँ हो।
त्यस कारणले यो हुनुपर्छ भनेर गरेको हो। तर जसले त्यसरी गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। त्यसको बदौलत म र म जस्तै अन्य मानिसलाई पनि होइन गर्नुपर्छ, कहाँ हुन्छ यसरी भन्ने जोस चल्यो र हामीले एउटा एलजी फिल्म अवार्ड्स चाहिँ सुरुवात गऱ्यौँ।
कतिपय अवस्थामा नेपाली कलाकारहरूलाई के आरोप लाग्छ भने स्ट्यान्डर्ड जुन मेन्टेन गर्नुपर्ने हुन्छ एउटा कलाकार भएर त्यो गर्न सकेनन्, त्यसको पछाडिका कारणहरू इकोनोमिक त होलान्, कसरी अगाडि बढ्न सक्छ यो जुन
होइन, त्यो पहिले उसले बुझेर आउनुपर्छ। त्यसो जति पनि नयाँ आउनुहुन्छ म त्यही भनिदिन्छु।
त्यसले गर्दा छाटिन्छ पनि।
एउटा गिटार समाएर गीत गाउने बित्तिकै राम्रो स्वर छ भन्ने बित्तिकै त्यो राजपाल राई हुन सक्दैन। राजपाल राईका समकक्षी प्रशस्त मानिसहरू छन् जो नेपालमा उत्तिकै मन परेका स्वर हुँदाहुँदै पनि व्यावसायिक हुन सकेनन् र विदेश पलायन हुन बाध्य भए जीवन यापनका खातिर।
एकदम।
उत्तिकै पोटेन्सियल ट्यालेन्टेड मान्छेहरू हुन्। त्यसकारण त्यो टप 5मा पहिलोले सबभन्दा बढी पैसा कमाउँछ, यी दुईटाले पनि राम्रो कमाउँछन्, यी दुईटाले स्तरीय नेपाली जीवन बाँच्छन्। त्यसपछिकाहरूलाई पनि तपाईँले पोस्टरमा देख्नुहुन्छ, रेडियोमा इन्टरभ्यू सुन्नुहुन्छ, टिभीमा इन्टरभ्यू सुन्नुहुन्छ, सामाजिक भित्तामा पोस्टर देख्नुहुन्छ, कार्यक्रमहरूमा देख्नुहुन्छ, उत्तिकै खदा लगाएको देख्नुहुन्छ, तर उसले पैसा त्यति कमाउँदैन। यो कुरा उसले पहिले बुझ्न जरुरी छ। तर त्यसका लागि त्याग गर्छु, त्यसका लागि डेडिकेसन गर्छु, त्यसको लागि फाइट गर्छु र म टप 5मा हुन्छु भन्नका लागि एउटा कलाकारले, एउटा मोडलले, एउटा आरजेले, भिजेले, हुएभर यो फिल्ममा आउन चाहन्छ, फिल्डमा आउन चाहन्छ, उनीहरूले गरेपछि मात्रै हुन्छ। अब अचानक आइसकेपछि मतलब त्यो अर्काको चकाचौँध देखेर हुँदैन। र पहिले बुझ्नुपर्छ कि हामी तेस्रो विश्वको सबैभन्दा गरिब मुलुकको स्टारहरू हौँ, हुँदैछौँ। तपाईँले ब्रायन एडम्स सम्झेर होइन, तपाईँले चाहिँ शाहरुख खान सम्झेर, सलमान खान सम्झेर चाहिँ हुँदैन। यस्तो भयो अरे क्याट्रिना क्याफको भनेर तपाईँको हिरोइन, यहाँको हिरोइनलाई त्यो लेभलमा हुँदैन, किनभने उनीहरू 1 अरबका जनसङ्ख्या भएको ठाउँको एउटा विकसित मुलुकको स्टार हुन् र हामी 3 करोड 25 लाख मात्रै भएको र गरिब ठाउँका स्टारहरू हौँ। त्यस कारण त्यो हुन्छ। अब अर्को मेन्टेन गर्ने भने चाहिँ डेफिनेटली एउटा पैसाले गर्छ, अर्को एजुकेसनले गर्छ। र दुःखका साथ धेरै कलाकारहरू जो यो फिल्डमा आउनुभएको छ, शिक्षाको पनि कमी छ। अब शिक्षाको कमी भएर केही पनि फरक पर्दैन, सङ्गतको पनि कमी छ। शिक्षाको कमी हुने बित्तिकै उसँग हीनता बोध हुन्छ र उसले राम्रो शिक्षा भएको बुद्धि दिन सक्ने मान्छे गर्दैन, ऊभन्दा तल्लो लेभलको साथी बनाउने बित्तिकै त्यहीँ सकिन्छ। त्यस कारण जहिले पनि तपाईँले आफ्नो ह्यान्ड्स नम्बर 1 लिनुपर्छ, राम्रो लिनुपर्छ, अथवा आफू राम्रो सिकाउन सक्छु भन्ने तपाईँसँग हुनुपर्छ र साथी सर्कल पनि त्यही हुनुपर्छ भनेको त्यही हो। जस्तो साथी भयो त्यस्तै हुन्छ।
अब मैले सुरुवातमा यहाँलाई आवाजको दुनियाँको साथी भनेर भनिसकेँ। अब विशेष गरी नेपालमा जब पनि स्टेज प्रोग्रामको चाहिँ होस्टिङका कुराहरू आउँछन्, दिनेश डिसी जहिले पनि अग्रस्थानमा रहने गरेको छ। यहाँलाई पछ्याउने खासै व्यक्तिहरू पनि पाइँदैन नेपालमा, अप्सनै छैनन् भन्दा पनि हुन्छ। कारण के हो यसको?
अब आफ्नो तरिकाको उद्घोषण गर्नेहरू हुनुहुन्छ, तर स्टेजको उद्घोषणमा जुन साइकोलोजी प्ले हुन्छ त्यो टेलिभिजन र रेडियोको उद्घोषणमा हुँदैन।
हुँदैन।
र म जस्तै अरू पनि स्टेजमा उद्घोषण गर्ने नेपालीमा, अङ्ग्रेजीमा गर्नेहरू हुनुहुन्छ।
हजुर,
मेरो अङ्ग्रेजी उद्घोषण चाहिँ नेपाली एक्सेन्टका कारण म गर्न रुचाउँदिनँ, किनभने मेरो एक्सेन्ट आउँदैन।
नेपालीमै छ एकदम
त्यसकारण म जेमा फिट छु म त्यसमै गर्न रुचाउँछु। तर नेपालीमा गर्नेहरूको अरूले गर्ने चाहिँ के छ भने उहाँहरूले मिडिया बुझ्नुहुन्न, राम्रो बोल्नुहुन्छ तर उहाँहरूले रेडियो जस्तो बोलिदिनुहुन्छ, किनभने उहाँहरू रेडियो जकी हो। अथवा राम्रो बोल्नुहुन्छ उहाँले टिभी जस्तो बोल्नुहुन्छ। र लाइफ र फिलिङ र कारण लाइभली भन्छ जुन न्युटन्सको इक्वल, न्युटन्सको थर्ड ल जस्तो इक्वल एन्ड अपोजिट रियाक्सन जुन हुनुपर्छ त्यो चाहिँ लाइभ मान्छेसँग स्टेजमा गर्दाखेरि जुन हुन्छ त्यो अपोजिट इक्वल हुन सक्ने भएको हुनाले तपाईँको जुन पर्फर्मेन्स चाहिन्छ त्यो टेलिभिजन र रेडियोकोले हुँदैन। यी बेसिक कुराहरू नै पालना गर्नुहुन्न। अर्को एउटा लाइभलीनेस अनि फिलिङ, एउटा फेरि तपाईँको ह्रस्व दीर्घ नमिले पनि हुन्छ, अरू डिक्सन नमिले पनि हुन्छ, तपाईँको फिलिङ छ भने फिल गरेर तपाईँले भन्नुहुन्छ भने त्यो फेरि मन छुन्छ, त्यो पनि हुँदैन।
एकदम।
त्यसपछि क्यारेक्टर, चरित्र, चारित्रिक त्यो, अनि जुन नवरस हुन्छ अनुहारको, आँखाको अलिकति खुम्चाइ, ओठ अलिकति खुलाइ, सास रोके ढक्क रोक्ने, कहाँनिर गएर पज दिने, कहाँ स्ट्रेस दिने भन्ने त्यसका बेसिक टेक्निकहरू जो छ त्यो सबै टेक्निक सबैले प्रयोग नगर्न सक्छन् अथवा प्रयोग गर्छु भन्दा भन्दा पनि नजान्न सक्छन्। त्यस कारणले
अब कतिपयको बुझाइमा मिडियामा लाग्नु भनेको चाहिँ इन the sense कि अनप्रोडक्टिभ फाइनेन्सियली चाहिँ हुँदैन धेरै भन्ने जनमानसको एउटा बुझाइ छ। यो वास्तविकता हो?
होइन, मैले भनिहालेँ नि त, हो हो होइन, मैले भने नि तपाईँ टप 5 हुनुहुन्छ भने त्यही हो।
किनभने यहाँले 24 वर्षको लामो यात्रा यो तय गर्नुभएको छ।
र हामीले देख्दा पनि त्यही टप 5लाई देखेर त्यसको पैसा, त्यसको नाम, त्यसको पावर देखेर आएका हुन्छन् र तपाईँसँग त्यो क्यापेबिलिटी छ कि छैन र तपाईँ त्यहाँ पुग्नुभयो कि भएन। त्यहाँ पुग्नेले कमाउँछ, अरूले कमाएन भनेर दुःख मान्नै पर्दैन, किनभने त्यो पेसै त्यस्तो हो नि त। पहिले तपाईँलाई थाहा हुनु पर्यो कि जहिले पनि मैले उदाहरण दिन्छु कि तपाईँ पोखरा जाँदै हुनुहुन्छ भने बुद्ध एयर चढ्नुभयो भने 20 मिनटमा पुग्नुहुन्छ, तर बस चढिसकेपछि त 5 घन्टा त लाग्छ होइन। त्यसकारण तपाईँ बस चढेर खै 20 मिनटमा पुगिएन पोखरा भन्न पाउनुहुन्न, र प्लेनबाट जाने हो भने मलेखुमा रोकेन माछा पनि खानु मन थियो भन्न पाइँदैन। त्यस कारण पहिले तपाईँले जब करियर रोजिन्छ त्यो बेला थाहा हुन्छ। र त्यस भएको हुनाले पैसा नकमाउने भन्ने होइन, पैसा प्रशस्त कमाउन पनि सकिन्छ, ठिकै कमाउन पनि सकिन्छ, नकमाउन पनि सकिन्छ। त्यो चाहिँ तपाईँले कुन लेभलको मेहनत गर्नुभयो भन्ने हुन्छ। त्यो मेहनत त धेरै जस्तो युथले के देखेको हुँदैन भने कति मेहनत गरेर त्यो मान्छे बन्यो भन्ने चाहिँ उसलाई थाहा हुँदैन। कति प्रयास गर्छ, कति कुराको अध्ययन गर्छ, कति माइनर डिटेल्समा उसले काम गर्छ। त्यो डिटेलमा काम गरेको चिज नदेखेपछि उसलाई के लाग्छ भने एउटा गीत गाउने बित्तिकै राजेश पायल हिट भयो होला होइन, त्यस्तो भयो, म पनि मेरो पनि गीत उत्तिकै मन पराएको छ, म किन त्यतिको मेरो माग छैन उसलाई लाग्ला होइन। एउटाले एल्बम म्युजिक सङ्गीत गर्ने बित्तिकै मेरो पनि गीत त चाहिँ सुरेश अधिकारी जत्तिकै चलिसक्यो, तर खोइ त मान्छेले गुनगुनाएको जहाँ पनि देख्छु, पिकनिक पार्टीमा नाचेकै देख्छु, खोइ त मलाई चाहिँ किन यत्रो उति ओइलिएर आउँदैन त भन्ने कुराहरू मान्यता राख्दछ।
अब पछिल्लो समय यहाँ टक्क टुक्क मेकिङमा पनि हुनुहुन्छ, कान्तिपुर टेलिभिजनबाट आउने भइरहेछ। त्यसका अलावा यहाँका योजनाहरू के के छन्, के गर्न सोच्नु भएको?
रिसेन्टली म ट्वाकटुक बाहेक म्युजिक भिडियोज गरिरहेको छु। 6-7वटा म्युजिक भिडियोज सुटिङ सकेँ, अब बाहिर आउनु लागेको छ। 4वटा पाइपलाइनमा छ सुट गर्नका लागि, त्यो चाहिँ हाई बजेट नै छ। र अर्को एउटा गीत छ जो गीत चाहिँ हामी प्रोभाब्ली सिनेमा जस्तै खिच्छौँ, रातो रोचन र सूर्य भन्ने, त्यो आर्मी, नेपाल आर्मीको गीत हो।
हजुर, ए हजुर,
त्यो हाई लेभलमा हाई बजेटमा त्यो खिच्छौँ। र त्यति गर्दा गर्दै प्रोभाब्ली वैशाख पुग्छ र वैशाखमा हामी चाहिँ अवार्ड गर्छौँ फर्स्ट, त्यसपछि मात्रै सिनेमा बनाउँछौँ।
अवार्डको तयारी हुनुहुन्छ,
भनेपछि त्यसरी लाइनअपमा गरेको छु। तर अबको सिनेमा मेकिङको दुईवटा मात्रै बनाउँछु म। एउटा त्यो तुइङसँग सम्बन्धित सिनेमा जुन मैले बनाइरहेको छु, बनाउँछु भनेको थिएँ, त्यो हामीले अलिकति पोस्टपोन गऱ्यौँ, त्यो बनाउँछौँ, ज्यामिरे नाम हो त्यसको। त्यस पछाडि नेवार नानीहरूले, छोरीहरूले बेलसँग किन विवाह गर्छन् भन्ने एउटा एकदमै इन्ट्रेस्टिङ ऊ छ।
विवाह गर्छ,
त्यो प्रोभाब्ली 1 आवरको मात्रै फिल्म हुन्छ र इन्ट्रेस्टिङ फिल्म हुन्छ। त्यो 300 वर्ष अगाडिको काठमाडौँको फिल्म हामी बनाउनलाई एक हिसाबको सोच भइरहेको छ।
रेडी हुनुहुन्छ,
त्यो मेरो दोस्रो फेज हो। अनि थर्डमा मात्रै हामी त्यहाँ जान्छौँ, भक्ति थापा भन्ने ऐतिहासिक फिल्म बनाउँछौँ।
भक्ति थापा
त्यो चाहिँ मेरो भनौँ यसबाट सिक्दै अनि सिक्दै सिक्दै जाने, किनभने फेरि 5 करोड 6 हाल्नुपर्ने फिल्ममा चाहिँ एकैचोटि सिक्ने कुरा आएन, अनि यो 50 लाखवालाहरूमा सिक्दै सिक्दै गएर त्यहाँ गर्ने भन्ने प्लान हो। त्यो पनि छ। त्यसको अर्थ फेरि पैसा हाल्नुहुनेहरूले यो त सिक्दै पो रहेछ भन्नु होला, जीवनमा सिक्ने सकिँदैन यो उसमा। त्यस्तो हिसाबमा हामी काम गरिरहेका छौँ। म अहिले रेडियो कान्तिपुरमा पनि घुम्ने मेच भन्ने काम गरिरहेको छु। र यो टिभीमा आउनुको रिजन चाहिँ एउटा त फाइनेन्सियली हामीलाई इमिडिएट हाम्रो नामको ब्याज हामीलाई आउँछ। हामीले 23 वर्ष काम गरेको, हामीलाई कुनै निवृत्ति भरण सञ्चय कोष हुँदैन, त्यसको ब्याज हामीले त्यहीबाट खाने हो।
टेलिभिजनबाट निकालिरहनु भएको छ।
टेलिभिजनबाट, अब रेडियोबाट पनि प्रोभाब्ली रेडियोबाट पनि मलाई राम्रै छ। Thank you very much radio Kantipur, होइन। अनि त्यो पार्ट सँगसँगै अन्य क्रिएटिभ चिज गर्न मन लाग्छ, नयाँ चिज गर्न मन लाग्छ, यहाँ नभएको सोहरू गर्न मन लाग्छ। मैले त्यसकै आधारमा धेरै पटक अब Chaudhary quiz, LG Chaudhary quiz भनेर क्विज कन्टेस्ट मैले राय समालजी राखेर बनाएँ। त्यो बनाउँदा नेपालको क्विज राम्रो भएन भनेर बनाएको हो।
भएन हो,
पहिला मैले विमान चालक भन्ने सिरियल बनाएँ, serial up to the mark भएन भनेर बनाएको हो। त्यसपछि गएर खोजी प्रतिभाको ट्यालेन्ट सो भएन भनेर बनाएको हो। त्यसपछि क्लिक क्लिक भन्ने कार्यक्रम बनाएँ, त्यो एउटा रियालिटी सो लाइभ इन्टरेक्टिभ भएन भनेर बनाएको हो। मान्छेले डाइरेक्ट आफूलाई पनि इन्भल्भ भएर एसएमएस गरेर खेलोस् भनेर बनाएको हो। अब त्यो एउटा एउटा हुन्छ नि त, होइन। त्यस्तै अर्को एउटा पनि गेम सो छ जो मैले प्लान गरिसकेँ, त्यो विदेशकै कपी नै हो, तर पनि त्यो प्रोभाब्ली नेपालको लागि राम्रो हुन्छ र त्यसले पैसा पनि राम्रो जेनेरेट गर्छ। किन हामीले चाहिँ प्रोग्राम डिजाइन गर्दाखेरि त्यसको क्रिएटिभ पक्ष मात्रै होइन, मार्केटिङ पक्ष पनि हेर्छौँ र त्यसले पैसा कति बजारबाट उत्पादन गर्छ, किनभने त्यो भएन भने त सकिन्छ फेरि। अनि हेरेर आफै मात्रै रमाउने कुरो आएन, यो त आफ्नो छोराको चाहिँ बिहाको भिडियो त होइन यो कि आफै दङ्ग पर्ने, ए फलाना पनि आएर रहेछ भनेर, त्यो जनताले मन पराउनु पर्यो। त्यस कारणले हामी ती चिजहरू गरिरहेका छौँ। केही नयाँ चिजहरूको साथमा केही बुक लेख्नका लागि अहिले म रेकर्ड गरिरहेको छु। मेरो बुक जिन्दगीको किताब, र एउटा उपन्यास छ सीता भन्ने, त्यो धेरै पहिला लेख्छु भनेर भनेको, लेख्दा लेख्दा सकिनँ मैले, मलाई त्यो पेसेन्स छैन। अनि अहिले चाहिँ मैले रेकर्ड गर्छु अनि मेरो एसिस्टेन्टले त्यसलाई टाइप गरिरहेको छ।
पक्कै पनि यहाँको जिन्दगी मिडियामै बित्छ निरन्तर रूपमा।
यस, डेफिनेटली। अब म अहिले अस्ति नोभेम्बर 17बाट 50 वर्ष भएँ। 50 वर्षको उमेर, जीवनको 25, 24 वर्ष यसमा लगाइसकेपछि अबको एक्टिभ 15 वर्ष डेफिनेटली यसमै हुन्छु म।
अब यहाँसँग कुरा गर्नु मलाई धेरै मन छ, तर समयको पाबन्दी पनि छ हामीसँग। अन्तिम अन्तिममा छौँ, दर्शकलाई के भन्नुहुन्छ?
क्रिएटिभ चिजहरू लिएर आउने कुनै पनि नयाँ मानिसहरूको क्रिएसनहरूलाई हेरिदिनुहोस्। भिड र न्युजको पछाडि दौडिने होइन, हामी दिमाग प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले खास गरिकन नयाँ पुस्तासँग प्रशस्त मात्रामा सम्भाव्यताहरू छ र ती सम्भाव्यताहरू खालि विदेशका लागि प्रयोग नहुन्। ती सम्भाव्यता भएका मानिसले देश विदेशमा गएर ज्ञान आर्जन गरेर आउने वातावरण रहोस्। त्यसका लागि प्रत्येक मान्छे हाम्रो हजुरबादेखि बच्चासम्म नै जिम्मेवार हुन्छ र त्यस्तो जिम्मेवार नागरिकको भूमिका कहीँ न कहीँ तपाईँबाट निभाइदिनका लागि अनुरोध गर्दछु।
यहाँ निकै व्यस्त हुनुहुन्छ, यहाँका कार्यक्रमहरू धेरै छन्, त्यसका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much र यो आफ्नो विचार राख्ने मौका दिनुभएकोमा सूत्रलाई thank you, तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आवाजको दुनियाँको साथी दिनेश डिसीसँग। यो सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। हेर्दै गर्नुहोला सूत्र इन्टरटेनमेन्ट अनि नबिर्सनु सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्नुका लागि।